अब चाहिँ लगभग गुराँस सकिनु सकिनु आँटेको रहेछ। मैले टिपेको छुइनँ है, खाएको मात्रै हो, टिपेको चाहिँ छुइनँ।
यस्तो छ चौलुङ पार्क चाहिँ।
यहाँ चाहिँ ढाकाको पर्स किन्दैछिन् बहिनीले। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawara from the people. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र हाम्रो चाहिँ यहाँ हिजो महाबिजोग भएको थियो, तर हामी आज बिजोगमा पनि हामी चाहिँ एकदम के अरे बिजोगलाई पनि छेडेर हामी चाहिँ एकदम नर्मलमा आइसकिसक्यौँ। अनि म चाहिँ यहाँ तेह्रथुम, यो तेह्रथुम जिल्ला भन्छ होइन यसलाई, तेह्रथुम जिल्ला के अरे यो के ठाउँ अरे बसन्तपुरमा छौँ। अनि हिजो चाहिँ हामी यहाँ हजुरहरू हिजोको भ्लगमा देखि नै हाल्नु बिजोग भएको। हिजो केही फोटो खिच्नु पाएन। अनि हामी चाहिँ आज फोटो खिचेर अनि पर त्यो के चोलुङ पार्क होइन, चोलुङ पार्क गएर अनि आज हामी घर वापस जानेवाला छौँ। अनि यहाँ हामी रेडी हुँदैछौँ। अनि यहाँ बहिनीहरू पनि रेडी हुँदैछन्। अनि यहाँ मेरो रेडी भएको पनि देखाउनु परेन। अब चाहिँ हामी रेडी भएर जान्छौँ है त। अब कता जान्छौँ अहिले म भ्लगमा गरिहाल्छु। दुईजना दिदीहरू पनि आउनुहुँदैछ, उहाँहरू पनि। अब हामी चाहिँ रेडी भइसक्यौँ। अब लुगा लाउनु सबैजना आइसक्नुभयो यहाँ चाहिँ। अनि हामी पनि रेडी भइसक्यौँ। टेम्पोको वेटमा हो। दाजु आउनु हेर्नु त टेम्पो। हामी चाहिँ यहाँ दाइको के भन्छ क्याफे एन्ड लजमा बस्यौँ। एकदम के भन्छ सुविधायुक्त होइन दाजु, जे भन्यो त्यही बनाइदिनुहुन्छ दाइले टक्क लगाएर। तर रुम चाहिँ यहाँ हजुरलाई मैले हिजो पनि भनिहालेँ, प्लिज रुम आउनुहुँदैछ भने रुम फर्स्टमा रुम कन्फर्म गर्नुहोस् अनि मात्रै घुम्न जानुहोस् न त। हामी यस्तो बिजोग है यहाँ नपाएको भए त हामी कहाँ रोडमा सुत्थ्यौँ कि। म त घरतिर कसैलाई म त मागौँ के अरे बिजोग भयो बास दिनु न भन्दै जाऊँ कि जस्तो लागेको थियो मलाई हिजो त, त्यस्तो भएको हिजो। हामी चाहिँ पर फेरि चोकमा आइपुग्यौँ। पर दिदी र बहिनीहरू चाहिँ उतै अल्मलेर बसिरहेछन्, आउँछन् आउँदैनन्। हामी तिनजना चाहिँ हिँड्यौँ अब। अनि यस्तो फुलहरू चाहिँ यस्तो यहाँ लु फोटो खिचिदिन्छु म।
होइन, एकछिन यता छिर्न दिनु न।
एकजना यता आउनुहोस् न। हामी चाहिँ यहाँ गाडी भेट्यौँ अनि यहाँ गाडी जाँदैछ, गाडीमा जाँदैछौँ।
के हो यो?
चट्ट लगाएर हामी चाहिँ यहाँ उत्र्यौँ। अब आऊ गाइजहरू। छु जाडो पो भयो। यहाँ चाहिँ सबैजना हिजो पानीले कुटेर फर्किनु हुने जति सबैजना यतै आउनु भएको छ। अनि यहाँदेखि अलिकति माथि पनि जानु मिल्ला जस्तो।
हिजोको जस्तो त कस्तो लागेन मलाई।
के?
कस्तो धेरै उयो क्या।
हिजो खुल्ला थियो नि त, त्यही भएर खुल्ला देखिन्थ्यो क्या हिजो। तर गुराँस निकै झारेछ नि हौ असिनाले। गाइजहरू फोटो खिच्न थालिसक्नु भयो।
हो, हामी खिच्दैछौँ है।
यता चाहिँ नाच्नु हुँदै थियो, फेरि नाचेर देखाइदिनु त कसरी।
कम्मर भाँची।
कम्मर यता यता।
भयो आजलाई यति।
अनि लाली गुराँस फुलेर यता रातै थियो हिजो। हिजो अझ दामी थियो, असिनाले सबै झार्दैछ। अब चाहिँ लगभग गुराँस सकिनु सकिनु आँटेको रहेछ। तर पनि छ अलिअलि त। बनाउनु भलग बनाउनु भने कि बहिनीले चाहिँ भलग मात्रै खोज्छिन् यी बहिनी चाहिँ। अवस्था यस्तो छ यहाँको। सबसे भर्खर कलिलो चाहिँ यो फुलिरहेको रहेछ, अलिक रातो देखेको, अरू त सबै झरिसक्यो।
बोल्नु खै, मलाई चाहिँ आउँदैन।
चाहिँ हामी यहाँ माथि डाँडामाथि आएको छौँ। यहाँ माथिबाट यस्तो, यो ठाउँको नाम के पो अरे? के पो थियो हौ त्यहाँनिर? यस्तो भ्यू देखिन्छ। यहाँ अंशुले फोटो खिच्न आएको, यहाँ मेरो भाइ। हामी फोटोहरू खिचेर फर्किँदैछौँ। छ्या, कस्तो घिनलाग्दो छ यो अंशुले त। How naughty boy you are. आउँदैछौँ। नानाले कराइ कराइ छ हामीलाई। छिटो हिँड अंशुले। गाडी आइसक्यो होला। अब एकैचोटि म सुजाता नानालाई फोन दिन्छु अनि नानाले फोन के बोल्नु के बोल्नु, गाडी आइसक्यो अरे।
अब लाली गुराँस टिप्नु पाइँदैन होइन साथीहरू, यो बोक त बहिनी यहाँ देखाउ न। लाली गुराँस टिप्नु पाइँदैन अरे। अब लाली गुराँस टिप्नु नपाए पनि यसो त खानु पाइन्छ होला नि त।
छुइनँ है, खाएको मात्रै हो, टिपेको चाहिँ छुइनँ। दामी लाग्छ मलाई चाहिँ लाली गुराँस खानु, अमिलो अमिलो टरो टरो दामी हुन्छ।
ठोट्ने हो यो, सर्पको मकै होइन।
योलाई चाहिँ भन्दा रहेछन् ठोट्ने, हामीले चाहिँ मैले चाहिँ अझ भिडियोतिर मात्र देखिरहेको छु।
अनि यो कुकुर डाइनाको पनि रहेछ है।
अनि यो चाहिँ अब मिठो हुन्छ भनेको देख्न चाहिँ
मलाई भोकले यस्तो भइसक्यो।
ओए, त्यो बियरको बोतल पनि रहेछ।
देखेको। ओइ तर चोपै चोप छ त, कसरी खानु यार?
राम राम खाएको यो मान्छेले।
अहिले गाडीमा बिहोस भयो भने कहाँबाट छोड्ने
हामी जिम्मेवारी हुँदैन नि, फेरि छोडेर हिँड्छु।
हेर नि त्यहाँ गाडीमा भरे छोडेर हिँड्छन् अरे मलाई, म बिहोस भयो भने।
तर पोइजन खाएपछि को जिम्मेवारी हुन्छ?
मैले आफै खाएको हो नि त, खुवाइदिएको होइन नि त मलाई।
अनि यस्तो त
गाडी आउनु परेन होइन।
हो दिदी, ओ सुधाकर दिदी आउनु त तल गयो।
यतातिर पनि गुराँसै गुराँस रहेछ, यता गयो गुराँस, उता गयो गुराँस। हुन्छ यो खोल्सा खोल्सीमा यस्तो यो सिमे साग रहेछ, खोले साग भन्छ यसलाई चाहिँ। टिप्दैछौँ, मजा मजाको रहेछ। अरूहरू चाहिँ गाडी आएन भने त कराउँदैछन्, हामी चाहिँ टिप्दैछौँ। यहाँ रहेछ सिस्नु, तर यो सिस्नु उयोलाई ए यो लुगा बनाउने सिस्नु हेर म यहाँ यसको लुगा बन्छ अल्लो। यी यहाँ यी
टिप्नु त यो टिप्दैछु।
यहाँ कति धेरै छ। भिडियो गरिदेऊ।
चट्टाउने। राम राम राम।
अरूको भिडियो गरिदिँदै बस्छ त्यसरी, अनि कुन दिन भेट्छ। ओ यहाँ जान
ए म त नगर।
नाटक नगर न, गर न त्यहाँ। माइजू चाहिँ यहाँ घरमा सब्जी नभएर यहाँ टिप्नु हुँदैछ।
यहाँ पिन्जुरेमा यहाँ निगुरो र
के हो निगुरो अनि
त्यसपछि सिमसाग,
सिमसाग।
निगुरो र सिमसाग खोज्दै हुनुहुन्छ।
भुकमरी छ घरमा चाहिँ।
टिप्दै यस्तो हरहर बास्ना चाहिँ यो खाना चाहिँ कस्तो होला?
भयो माइजू जाऊँ न अब।
गाडी आउनु परेन।
यो कस्तो यत्तिकैमा।
हामी चाहिँ पर घुमेर पनि आइसक्यौँ। अनि आएर यहाँ म चेन्ज भएर रेडी पनि भइसकिसकेँ। म चाहिँ चुम्लुङ पार्क यो ड्रेसमा जान आँटेको खासमा। यहाँ भाइ बहिनीहरू पनि रेडी। उता गएर ड्रेस लगाएर खिच्ने कि नखिच्ने? अनि अब चाहिँ हामी यहाँ खाना खान्छौँ अनि जान्छौँ। यहाँ चाउमिन पनि रेडी भएछ। पर पर गाइजहरू म यहाँ चार्ज गर्छु मोबाइल। छिटो बस न, क्या मस्क मस्किरहेको दिन्छ होला नन कहिले म ढिलो, यहाँ ढिलो भइसक्यो, मसक्क मस्की बसेँ, हेरिबस्छ हौ यो केटी त के भएको हौ? अवस्था पानी परे पनि चुम्लुङ पार्क, चोलुङ पार्क कि चुम्लुङ पार्क गएर फोटो खिचेर घर जानु रात पर्छ नि त। त्यही भएर हिँड्यौँ। पानीले हामीलाई रोक्नु सक्दैन, छेक्नु सक्दैन हाम्रो त बाइक।
छिटो छिटो तपाईँको मेकअप झर्छ।
ए त्यत्रो साह्रो मेकअप छैन दिदी, धेर कडाइ बढाइ बोल्छेस्।
कताबाट जाने बाटो कसलाई थाहा छ? यहाँनिर के गर्दै? यहाँनिर के गर्दै?
मोचप अरे।
यही हो।
खानेहरू बेला सुरु भयो। यति नै हो, अरू छैन अब।
खानुहुन्छ टिकट काटाइ
इन्ट्री हुनु चाहिँ के लाग्दो रहेछ अरे, आउँछु भन।
Ticket ticket. त्यस्तै बस्नुहुन्छ त। बादल चाहिँ मुनि छ रहेछ जस्तो छ। Come fast, come fast.
के को ढुङ्गा रहेछ हौ यहाँ चाहिँ।
को भ्यू चाहिँ आम ल बबाल। जाने बाटो चाहिँ यस्तो छ, एकदम ढुङ्गाहरूले बबाल बबाल बनाएको छ, बबाल। यस्तो छ चौलुङ पार्क चाहिँ।
तिमीले घरहरू निकाल्यो कि निकालेन? यहाँ चाहिँ यस्तोहरू रहेछ टक्क आएर घरैभर। यहाँ पछाडि माथि जाने सिँढी पनि छ। यो चाहिँ ट्याक्कै हाम्रो पहिला पहिला बाजे बोजूहरू यस्तै घरमा बस्नुहुन्थ्यो। माथि यहाँ सिँढी पनि छ जानुको लागि चाहिँ। यतापट्टि के छ अरू? अरू त केही रहेन रहेछ। यहाँ घर देखानु, यो घर अगाडिबाट।
भरेङमा बस्नु।
अँ? यहाँ चाहिँ एकदम पहिला पहिलाको जस्तै छ।
हामी फोटो खिचेको कराउनु हुँदैछ अहिले। मलाई त आउँदैन।
हिरो आउँदैन हुन्छ ठ्याम ठ्याम लगाएर। यहाँनिर चाहिँ महोत्सव लागेको रहेछ। अनि यस्तो कटेरहरू चाहिँ पहिला पहिला बजारतिर यस्तो लाग्ने गर्थ्यो। अनि यहाँनिर चाहिँ होइन ल घर यहाँ उठाउँदै यहाँ चाहिँ यहाँ ढाकाको उयोहरू राख्नु भएको रहेछ। मेला सकिएको हो नि? अनि यस्तै हो मेला, मान्छे नै छैन त। ए 14 गतेसम्म अरे मेला चाहिँ यहाँनिर। अनि यहाँ हजुरलाई म देखाउँछु है त। पहिला पहिला तोङ्बाको भाँडा नपाउँदा यस्तोमा तोङ्बा खान्थे। तोङ्बाको ढुङ्ग्रो, नेचुरल बाँसको तोङ्बाको ढुङ्ग्रो है यो चाहिँ, अर्ग्यानिक तोङ्बा। अनि यसरी बसेर ल
मात्र।
ल यहाँ चाहिँ ढाकाको पर्स किन्दैछिन् बहिनीले होइन। ढाकाको पर्स बोक्ने भयो नि मेरो बहिनीले। सेवानुङ ढाका।
ठुलो भएर भनिहाल्यो, ठुलो पल्टेर लुटी।
यहाँ चाहिँ गेट, लाली गुराँस महोत्सव लागेको गेट। हेर न त्यहाँ फेरि।
देख्न सक्नुहुन्छ है, म चाहिँ यहाँ ग्याङको सबैभन्दा छुच्ची।
ओ छुच्ची बोल्नु छैन जो चाहिँ होइन, छुच्ची अरे। ल
येलो।
खै एउटा तबले खिचेकै कसले खिचेको थियो?
यी दिदीहरूलाई अघि जाऊँ भनेको टेरेनन्, घर जान्छु भनेर बसे अरे। अहिले हेर न यहाँ आइगेछन् सुरेर यी दुइटी। हामी फोटो खिचिरहेसक्यौँ।
सुरेर
यसो पानी रह्यो कि अनि एक तास फोटो खिचेर आउनु कि भनेर।
लु फोटो खिचेर आउनु जानु त।
कति छ, कति टाढो छ?
उतिनिर नजिक हामी लुगा फेरेर बस्दै गर्छौँ, त्यहाँनिर
5 मिनट।
ल
आउनु।
यहाँबाट म फुलमा गएर
त्यहाँ हाम्रो बसेको ठाउँमा आउनु ल।
त्यहाँ बसेर आउँछौँ कि उहाँ गरे जाँदै गरे पनि हुन्छ। त्यो 15 मिनटमा आउँछ त्यो गाडी भन्ने।
ल ल ल ल, okay okay, bye bye.
Okay, ticket सिकट काट्नुपर्छ है फेरि। अँ।
Only 50 rupees. म्युजियमको नकाट्नु, बाहिर बाहिरको काट्नु फोटो।
यहाँ
लु तलतिर जाउँ। हजुर के अघि खाएको हामीले, त्यसको पैसा चाहिँ दिएको। चाहिँ यहाँ चोकमा आइरहेको छौँ। काउन्टर त्यो होइन, यता अरे काउन्टर भन्दै थियो त दाइले। अनि अर्को गाडी आउँछ भनेर हामी चाहिँ बसिरहेको छौँ। आउँछ कि आउँदैन थाहा छैन।
कतिखेर?
अहिले आउँछ अरे। 500 अरे धरान गएको, इन्टर गएको 600 अरे।
भइहाल्यो त।
हामी चाहिँ यहाँ गाडी पर्खिँदैछौँ।
हामी गाडी
दुइटै दिदीहरूले हामीलाई धोका दिएर गयो होइन, सँगै आउने मर्ने सँगै जाने सँगै
भने लास्टमा हामीलाई धोका दिए।
लास्टमा दुइटी मात्रै उडी बतास उडे उडे खुत्त खुत्त उडे।
गाडी हो यही।
यसमा होइन हौ, अर्को इभीमा। अब बस चढ्यौँ गाडी नपाएर है। चिसोको साग चाहिँ मिठो हुन्छ भनेर साग बोकेर हिँड्दैछु म। साग यहाँ 3 मुठा। हामी चाहिँ यहाँ धनकुटा बजार आइपुग्यौँ। पछाडि छन् हाम्रो केटाकेटीहरू। यहाँ सागै साग छ, सागै साग सब आज लगेर साग मात्रै खाने अरे, मासु नखाने अरे।
खान्छु म, खान्छु मासु मासु मासु।
मेसी
150को दुइटा। उही 150को दुइटा अरे।
कहाँ
कसो फ्रेस छ?
त्यो अलिक ठुलो छ नि त।
यत्रो छ सबैको।
150, 150को दुइटा दिनु न, यहाँ दिँदैछन्।
150को दुइटा छ त। भइगयो त।
भइगयो त भनेर राख पैसा भयो।
बाजा फेमस हो त।
हो।
यहाँ खाजा खान रोक्नुहुन्न रहेछ यता।
यहाँनिर चाहिँ हामी भेलेटारमा टक्क आइसकिसकेको छौँ।
ओइ घिउ सिमी यहाँ रहेछ।
मान्छे कति रहेछ
ओइ दिदी घिउ सिमी यहाँ रहेछ।
घिउसी।
यो 2 दिनको बिदाले पनि हो एउटा त।
ए यहाँ यस्तो जाडो छ साथीहरू होइन, अहिले अब तल गएपछि बबाल गर्मी हुन्छ है फेरि। अहिले चाहिँ यस्तो जाडो छ, ढुस्से लागेर हुस्से लागेर सिरिरी भइरहेको छैन। अब तल गएर पसिना आइसकेपछि। Bye bye guys, bye. साग त्यस्तो छ है, सागै साग, एक रास साग। यहाँ तल पनि छ साग। सबलाई अब हरियो हगिन्जेल साग खुवाउने हो। मेरो भेनालाई स्वागत छ मेरो भ्लगमा आफ्टर सो लङ टाइम। भेना स्वागत छ। यस्तो पनि गरिदिनु न के अरे।
त्यस्तो पल्टाउनु मात्रै हुन्छ, घरमा आउँदैन।
हामी चाहिँ भर्खर आइपुग्यौँ, अब चाहिँ फ्रेस हुनुपर्ने हुन्छ। यहाँ हेर्नु कपाल हेर्न सक्नुहुन्छ, मेरो कपालको हालत, मेरो हालत। अब चाहिँ नुहाइधुवाइ गरेर चटक्क पर्ने है गाइजहरू है त। यता पनि पानी पऱ्यो, चिसो चिसो रहेछ। भेना पानी पऱ्यो बिहान पऱ्यो कि बेलुका?
दिउँ बिहान परेको 10।
अब चाहिँ सरर नुहाइधुवाइ गर्ने है त। अनि नुहाइधुवाइ गरेर एकछिनमा भेटौँ है त। भन्दा पनि अब चाहिँ म भ्लग एन्ड गर्छु होला, धेरै लामो भइसक्यो हो। तिनजुरेदेखिको भ्लग धरान आएर सक्नुपर्ने हुन्छ होइन त। आज हामी घर गएनौँ, अनि यतै बस्छौँ हामी चाहिँ, अनि भोलि मात्रै जाने भयौँ घर। मैले चाहिँ कोसेली स्पेसली उहाँदेखि लिएर आएको दुईवटा होइन।
Little bit too strong. You're making good progress. I just need to move the a little bit to the left.
अनि यहाँ भेनालाई यो के को रक्सी मिलाउनु भन्दैछ, हाम्रो भेनालाई थाहा नै रहेन रहेछ होइन साथीहरू।
You're not ready for our biggest fire yet. I think this looks good fire Just count what I'm saying.
अनि यो के को रक्सी भनेर मिलाउनु न भेना भन्दैछु, भेनालाई थाहा नै छैन। लु के छ
All right, here we go.
लु चाखेर पनि मिलाउनु ल भेना, के को रक्सी हो
Burning. Oh yes, we ready for the dance?
यो?
Here we go.
TV चाहिँ अफ गरेर त एकछिन।
Fire, tornado.
यो त उसकै हो, फ्रुटकै हो, के हो?
Yo, that's getting so tall. All right, let's just do some micro adjustments here.
अझै थाहा छैन भेनालाई।
Oh my gosh, this is getting so tall.
लाली गुराँसको रक्सी हौ कस्तो होला, हामी कहाँ पुगेर आएको?
लाली लाली गुराँसको
लाली गुराँसको ठाउँमा पुगेर आएको।
लो, म आजै सुन्दैछु लाली गुराँसको।
लाली गुराँसको रक्सी हुन्छ त नि।
Yo, that's huge.
ए चाख्नु त त्यो भेना कस्तो छ? यो चाहिँ गुलियो वाइन जस्तो छ, पातलो पनि छ, त्यो अलिकति कडा छ, खानु त।
घाँटी ठिक हुन्छ?
घाँटी के ठिक हुनु, खानु न, ट्राई चाहिँ गर्नु न भनेको।
That's the biggest fire tornado I've ever seen.
लाली गुराँसको रक्सी।
This is the power of science, guys.
तर त्यस्तो चाहिँ कडा चाहिँ हुँदैन कि, पातलो पातलो खाऊ।
Wow. I hope you enjoyed this one. Click here to watch more science experiments and click here to watch a video that YouTube thinks you'll love. Woo.
यो त केही टेस्ट छैन।
छैन नि, तपाईँ कडा खाने मान्छे त असर पनि लाग्दैन। यतिको चाहिँ 300 रुपियाँ, 300, 300, 600को रक्सी। यो चाहिँ हामी भरे दिदीबहिनी उडाउनेवाला छौँ। यो चाहिँ नचलाउने, यो चाहिँ घर लाने, यो चाहिँ उडाउने आज हामी।
यो त केही।
हामी चाहिँ तिनजुरे घुमेर आयौँ। अनि हजुरहरू चाहिँ तिनजुरे जानु चाहनुहुँदैछ भने चाहिँ अहिले चाहिँ एक दुई दिन नजानु होला, एकदम पानी परिरहेको छ। पानी परेर हाम्रो पनि बिजोग बिजोग हुँदा हुँदै घर आइपुग्यौँ। मेरो चाहिँ फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स थियो तिनजुरेको, यसको पनि फर्स्ट एक्सपिरियन्स थियो होइन। जे होस् रमाइलो भयो, दुःख पाउँदै पाउँदै भए पनि रमाइलो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि एकचोटि भिजिट गर्नु होला भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। अनि यदि हजुरहरू चाहिँ अब बाइक स्कुटीमा जानुहुँदैछ भने ठिकै छ, नत्र इफ हजुरहरू चाहिँ अब लोकल बस या लोकल केही उसमा जानु चाहनुहुन्छ भने चाहिँ बस र इभी गाडीले चाहिँ 500 दिँदो रहेछ। अनि हामी अस्ति त्यो अर्को उता गाडीमा चाहिँ 1000 ल्याएको थियो कि आज त हाफै पनि समीक्षै आधी नै कम भयो। अनि हजुरहरू चाहिँ अब इफ लोकलमा जानु चाहन्छ भने इभी गाडी या बसमा जानु होला, ओन्ली 500 रुपियाँ हो होइन। भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो त मेरो तिनजुरेको भ्लग, प्लिज कृपया कमेन्ट गर्नुहोला भन्दै हजुरसँग अर्को भ्लगमा भेट्ने बाचा गर्दै bye bye, see you next video.